नमस्कार, म ज्योतिषी कल्की पोखरेल यहाँलाई मेरो कल्की पोखरेल युट्युब च्यानलमा हार्दिक स्वागत छ। यहाँको माझमा आज पनि म उपस्थित भइसकेको छु र आज यहाँलाई चर्चा गर्न चाहन्छु। जुन 2082 सालको जुन यो सुरुवाती चरणको जुन पहिलो महिना वैशाख महिनामा सूर्य ग्रह परम उच्च राशिमा प्रवेश गर्दै गर्दाखेरि जुन उच्च प्रकारको उच्च कोटिको राजयोग प्रदान गर्दै गर्दाखेरि त्यस्तो एउटा महत्त्वपूर्ण प्रकारको भाग्यशाली राशिको बारेमा चर्चा गर्ने क्रममा आज त्यस्तो एउटा भाग्यशाली राशि छ कर्कट राशि। र कर्कट राशिको लागि यो महिना वैशाख महिना जीवनले छुट्टै प्रकारको परिवर्तनहरू तपाईँले पाउनुहुनेछ। किन यहाँको लागि जुन राज्य स्थानमा त्यो पनि उच्च प्रकारको कोटिको जुन को फलहरू तपाईँले मिल्दैछ र जुन त्यहाँ सूर्य ग्रह परम उच्च भएर रहँदै गर्दाखेरि तपाईँको लागि जीवनमा छुट्टै प्रकारको एउटा जुन भाइब्रेसनहरू तपाईँलाई जीवनमा रहनेवाला छ। यहाँको लागि कर्मस्थान भन्ने बित्तिकै यहाँलाई काम कार्य र भविष्यसँग जोटेको स्थान हाउस हो र यसले तपाईँलाई सरकारी नोकरी भाग्य भविष्यको बढी पाटोमा आमूल परिवर्तनहरू यसले गराउनेवाला छ। तपाईँको लागि तपाईँ एउटा भाग्यमानीमा र तपाईँको जीवन एउटा बदलिन सक्ने, जसरी यहाँको लागि सर्पले काँचुली फेर्छ त्यसरी नै तपाईँको जीवनले फेर्न सक्ने, एउटा कोल्टो फेर्न सक्ने महत्त्वपूर्ण प्रकारको शक्तिशाली महिना तपाईँको लागि बनिरहेको अवस्था छ। र प्लिज यो भिडियोमा तपाईँ नयाँ हुनुहुन्छ भने यसलाई प्लिज लाइक गर्नुभएको छैन भने लाइक गरिदिनु होला। प्लिज सकेसम्म धेरैभन्दा धेरै लाइकको टार्गेट छ, लाइक गर्न भने नभुल्नु होला, धेरैभन्दा धेरै माझमा पुर्याइदिनु, यो पनि अपेक्षा राख्न चाहन्छु र यहाँलाई अगाडि बढ्न चाहन्छु। समग्रमा तपाईँलाई वैशाख महिनामा सूर्य ग्रहले कस्ता खालका राजयोगको फलहरू तपाईँलाई प्राप्त गर्दैछ त यो कुराको जानकारी गराउन चाहन्छु। कर्कट राशि भएका प्रिय महानुभावहरू, तपाईँको जुन यहाँको लागि शिरबाट हेर्दाखेरि, जुन यहाँको लग्नबाट हेर्दाखेरि, तपाईँको यो बाट यहाँ यो स्थानबाट लग्नबाट हेर्दाखेरि दशौँ स्थान भनेको यहाँलाई कर्मको हाउस हो र यो एउटा जागिरको हाउस पनि हो, जुन सरकारी सेक्टर, गभर्मेन्ट सेक्टर अथवा यो महत्त्वपूर्ण प्रकारको जुन एउटा हाउस पनि हो, राज्य स्थान पनि हो। राज्य स्थान र कर्मस्थानको बढी स्थानमा यहाँलाई सूर्य ग्रह उच्च प्रकारको मा बसेर उच्च प्रकारको उच्च कोटिको राजयोग प्रदान तपाईँलाई गर्दै गर्दाखेरि प्रिय तपाईँ यदि जुनसुकै प्रकारको फिल्डमा तपाईँ यदि रहनुहुन्छ भने त्यो फिल्डको बढी पाटोमा तपाईँको जीवनमा छुट्टै प्रकारको परिवर्तन यसले पाउने हुनेवाला छ। तपाईँ यदि कर्कट राशि भएका प्रिय मानवहरू लामो समयदेखि तपाईँ जागिर खानु भएको छैन भने तपाईँको लागि यो वर्षले चाहिँ तपाईँलाई जुन यो समयले जागिर एउटा दिन सक्ने एउटा त्यो मनोबल जोस जाँगर तपाईँलाई सूर्य चरणबाटै आउनेवाला छ। किन कर्मस्थानमा सूर्य ग्रह रहनु भनेकै कर्म सूर्य भनेकै यहाँलाई जुन शरीर हो, शरीरले तपाईँलाई एकदमै मजबुत तरिकाले साथ दिनेवाला छ। किन शरीरले तपाईँलाई शरीरले साथ दिन सक्छ, मनोबलले जहाँ साथ दिन सक्छ, जोस जागर हो तपाईँलाई यत्तिकै धेरै त्यतिसम्म तपाईँलाई बढेर आउनेवाला छ। तपाईँलाई यसले तपाईँ यदि जागिरको प्लानिङ तपाईँ गरिरहनु भएको छ भने त्यो प्लानिङहरू सक्सेस रहनेवाला छ। तपाईँ यदि पर्खाइमा तपाईँ रहनुहुन्छ भने त्यो जागिरको बढी पाटो सक्सेस रहन सक्ने खालको पाटो तपाईँलाई यदि यो खालको टाइमिङले बनिरहेको परिस्थितिहरू पाटो छ। तपाईँ यदि कामको सिलसिलाको बढी पाटोमा नयाँ प्रकारको काम कार्यको जिम्मेवारी तपाईँलाई प्राप्त रहनेवाला छ र तपाईँ यदि जागिर खाइरहनु भएको छ त्यो जागिरको बढी पाटोमा के हसमको बढी पाटोमा त्यसले एउटा स्टेप बढाओस् अथवा त्यो उन्नति प्रगति अथवा त्यो बढुवा होस् होइन, अथवा पोस्टिङ बढोस्, स्यालेरी बढोस्, यी इभन कुराहरू सबै कुराको तपाईँ इच्छा चाहनाहरू तपाईँले यदि राख्नु भएको छ भने त्यो पनि तपाईँलाई सबैभन्दा महत्त्वपूर्ण प्रकारको योगहरूमा तपाईँको लागि यसले पर्नेवाला छ। प्रिय तपाईँ कर्कट राशि भएका प्रिय मानवहरू, तपाईँ गुमिसकेका कुराहरू तपाईँलाई पुनः फिर्ता हुन सक्ने खालको पाटो बनिरहेको अवस्था छ। तपाईँ यदि जुनसुकै प्रकारको काम गर्नुहुन्थ्यो, कर्म गर्नुहुन्थ्यो, त्यो सेक्टरको बढी पाटोमा तपाईँलाई यसले तपाईँलाई जुन यहाँले पीडा सङ्घर्षहरू तपाईँलाई बार बार भइरहेको परिस्थिति हो भने तपाईँलाई यो सहज हुनेवाला छ। किन भन्दा तपाईँलाई यो महिना तपाईँलाई किन विशेष छ त भन्दा यसभन्दा अगाडिको कन्डिसनको बढी पाटोमा तपाईँको लागि जुन साँडे जुन यहाँलाई जुन शनिको अडैया थियो र त्यो ग्रहले पनि तपाईँलाई बिदा लिइसकेको अवस्था छ। जुन अडैयाबाट तपाईँ जब मुक्त रहनुहुनेछ तपाईँलाई यो महिनाको बढी पाटो यो 82 सालको चाहिँ जुन यो महिना विशेष खालको सफलता विशेष खालको समय तपाईँको लागि बनिरहेको अवस्था छ। तपाईँले यो समयको बढी पाटोमा जीवनलाई एउटा छुट्टै प्रकारले तरिकाबाट आफ्नो जीवनको बढी पाटोमा एउटा परिवर्तनको त्यो लागि समय तपाईँको लागि बनेको अवस्था छ। यहाँको लागि हेर्नु भन्दाखेरि मान सम्मानका योगहरू पनि तपाईँलाई यो समयको बढी पाटोमा तपाईँलाई प्राप्त रहनेवाला छ। किनभने जुन कर्मस्थान हो मान सम्मानका योगहरू पनि तपाईँको लागि यसले प्राप्त रहने यस्तो खालको समय पनि तपाईँको लागि बनिरहेको अवस्थाहरू भने जरुरी छ। किनभने तपाईँलाई विभिन्न प्रकारको विषयवस्तुहरूले तपाईँलाई जुन पद प्रतिष्ठाहरूको कुरामा तपाईँलाई पुर्याउन सक्ने कुराहरूदेखि लिएर विविध प्रकारको विषयवस्तुको बढी पाटोमा तपाईँलाई सफलताका योगहरू अवश्य पनि ग्रहको गोचरले बनाइरहेको अवस्था भने जरुरी छ। र त्यो कारणले गर्दा तपाईँलाई यो समयको बढी पाटो जीवनको लागि एउटा केही गर्नको लागि त्यो ऊर्जा दिनेवाला समय बनेको अवस्था छ। भाग्यमा परिवर्तनहरू आउनेवाला छ।
धन सम्पत्तिका विषयवस्तुकोपट्टि पाटोमा हेर्नु पर्दाखेरि किनभने धनस्थानबाटै हेर्दाखेरि यो धनस्थानको मालिक छ जुन सूर्य ग्रह, र धनस्थानबाट यहाँलाई हेर्दाखेरि सूर्य ग्रह कहाँ गएर बसेको छ त भन्दाखेरि नवौँ हाउस। यहाँबाट नवौँ हाउस भनेको तपाईँलाई धन सम्पत्तिकोपट्टि पाटोले एउटा मोड लिनेवाला छ। तपाईँ यदि काम कार्य बोलेर खान सक्ने यस्ता खालका फिल्डकोपट्टि पाटोले तपाईँलाई जीवनमा एउटा छुट्टै प्रकारको प्राप्ति रहने सक्ने, बोल्न सक्ने खालका, बोलेर खान सक्ने खालका फिल्डकोपट्टि पाटोले तपाईँको लागि सकारात्मक प्रकारको मोडहरू लिनेवाला छ। धन सम्पत्ति तपाईँलाई फसेको छ भने त्यो उठाउन सक्ने खालको पाटो छ। आफन्त नाताको तर्फबाट तपाईँलाई सद्भाव र खुस जुन सपोर्टेड खालकै वातावरण तपाईँलाई रहनेवाला छ भने यहाँलाई साथीभाइहरूकोपट्टि पाटोबाट भने तपाईँलाई अलिकति बढी काम कार्यहरूमा केही विलम्बताका योहरू आउन सक्छन्, तर काम कार्यलाई भन्दा तपाईँले बढी साथीभाइलाई बढी फोकस गर्नुहुन्छ कि भन्ने खालको बढी पाटो छ। काम कार्यलाई बढी फोकस गर्दै अगाडि बढ्दा तपाईँलाई अझ राम्रो खालको वातावरणहरू तपाईँले पाउनुहुनेछ। जग्गा जमिन भूमि सम्बन्धीका कतिपय कुराको बढी पाटो तपाईँले लिन चाहनुहुन्छ, त्यो विषयवस्तुले तपाईँ काम गर्न चाहनुहुन्छ, त्यसलाई अझ फराकिलो ढङ्गबाट अझ अगाडि बढाउन चाहनुहुन्छ भने त्योपट्टि पाटो राम्रो छ। माताको स्वास्थ्यका कुराहरूलाई बाट तपाईँले अझ यसले ध्यान दिँदा राम्रो रहने होला छ। र पारिवारिक रूपबाट तपाईँले माताले भनेका जुन सरसल्लाहहरू सुझावहरूले मनन गरेर अगाडि बढ्दा पनि तपाईँको लागि सबैभन्दा राम्रो खालको योहरू तपाईँले पाउँदै गर्नुहुनेछ। र छरछिमेकी समाजमा पनि राम्रो प्रकारको एउटा वातावरण तपाईँलाई क्रिएट रहनेवाला छ। स्थान परिवर्तनका योगहरू तपाईँको लागि यो समयको वैशाख महिनामा तपाईँलाई रहनेवाला छ। पढाइ लेखाइमा लाग्नुहुने विद्यार्थी महानुभावहरूको लागि यो समय सबैभन्दा राम्रो समय छ। पढाइ लेखाइको पाटोबाट हेर्दाखेरि तपाईँलाई पढाइ लेखाइमा सुधार हुने होइन, विद्यार्थीहरूलाई सबैभन्दा राम्रो खालको बढी पाटो तपाईँले एउटा स्टेपहरू बढाउने, परीक्षाहरू महत्त्वपूर्ण प्रकार दिनुभएको थियो त्यो विषयवस्तु पास गर्न सक्ने होइन, पढ्न पर्ने एउटा त्यो जोस जाँगरो हिक्मतहरू बढेर आउन सक्ने यस्ता कुरा पनि तपाईँलाई बनाइरहेको अवस्था। सन्तान सम्बन्धीका योगले पनि तपाईँलाई राम्रो खालको उन्नति प्रगति नै बनाउनेवाला छ। र रोग ऋण सम्बन्धीका विषयवस्तुबाट बाटोमा हेर्दाखेरि तपाईँलाई विभिन्न प्रकार लामो समयदेखि बाटोमा बनिरहेका जुन व्यवहारहरू तनावहरूको घडी तपाईँलाई पुरा भएर जानेवाला छ। र त्यसै गरी यहाँलाई व्यापार बिजनेसको बढी पाटो, पार्टनरसिपको बढी पाटोमा हेर्नु पर्दाखेरि तपाईँले व्यापार बिजनेसको बढी पाटोबाट हेर्दाखेरि तपाईँले व्यापार बिजनेसमा लागेको कारणले गर्दाखेरि केही तपाईँले केही सम्पत्तिहरू जोडिन सक्ने हुन्छ नि, त्यस्तो खालको यो पनि तपाईँलाई भन्नेवाला छ। किन पार्टनरहरूको बढी पाटोमा ध्यान दिनुपर्ने हुन्छ। तर तपाईँलाई यदि प्रेम प्रसङ्ग अथवा रिलेसनको बढी पाटोमा हेर्नुपर्दा तपाईँले केही सावधानी भने पक्कै पनि रहनुपर्ने हुन्छ। सावधानी प्रेम यो प्रसङ्गको बढी पाटोमा हेर्दाखेरि सूर्य ग्रहले जहिले पनि यसको दृष्टि गर्दा ऊर्जा बढी क्रिएट गर्ने भएको हुनाले प्रेम प्रसङ्ग रिलेसन र त्यो सम्बन्धी बढी पाटोमा केही दरारहरू आउन सक्ने खालका घटनाक्रमहरू अवश्य पनि रहनेवाला छन्। र तपाईँलाई जीवन सङ्गिनीको कुराको बढी पाटोबाट अझ तपाईँलाई जीवनमा केही गर्नको लागि तपाईँले एउटा त्यो खालका जुन सद्भावहरूलाई सल्लाह त्यो छलफलहरू गर्दा अझ राम्रो खालको बढी पाटो रहनेवाला छ। तपाईँको लागि यहाँले गुप्त रहस्यमयका कुराहरूलाई पनि ध्यान दिँदै अगाडि बढ्दा तपाईँलाई राम्रो रहन्छ र स्वास्थ्यले पनि तपाईँलाई केही धेरै हदसम्मको बढी पाटोमा सपोर्ट नै दिनेवाला छ। र भाग्यमा एउटा नयाँ प्रकारको मोड आउनेवाला छ। तपाईँ भाग्यबाट हेर्दा नवौँ स्थानबाट हेर्दाखेरि धर्म कर्म अध्यात्म सबै कुरालाई तपाईँ पालना गर्न सक्ने, त्यो कर्मको एउटा प्राथमिकता तरिकाले अगाडि बढ्ने खालको समय तपाईँलाई बने अवस्थाहरू छ। काम कार्यमा त नयाँ प्रकारको जुन एउटा अवसरहरू, नयाँ प्रकारको जिम्मेवारी तपाईँलाई अवश्य पनि आउन सक्ने खालको समय परिस्थिति घटनाक्रमहरू तपाईँलाई बनिरहेको अवस्थाहरू जरुर छ। र यहाँलाई इन्कमको हाउस जुन आम्दानीको हाउसबाट हेर्दाखेरि तपाईँलाई चाहिँ आम्दानीको बढी पाटोमा हेर्नु पर्दाखेरि तपाईँलाई केही कुराको बढी पाटो आम्दानी त तपाईँले व्यापक गर्न सक्ने, तर आम्दानी भएअनुसारको बढी पाटो केही सेभिङ गर्नको कुराको बढी पाटोमा भन्दाखेरि केही पैसाका कुराहरूले तपाईँलाई चाहिँ त्यो तत्कालै आवश्यकताको कुराहरू बनिहालेर त्यो कुराको बढी पाटोमा खर्च गराउन सक्ने खालका घटनाक्रमतिरको बढी पाटोमा तपाईँलाई यसले समय चाहिँ अलिक बढी केन्द्रीकृत बनाउन सक्ने खालको बढी पाटो छ। थोरै अहमताहरू, थोरै घमण्डताहरू तपाईँलाई यसले स्वतः रूपबाट जुन तपाईँलाई आउनेवाला नै छ नि त, आफ्नो घमण्डता अकर्मण्यतालाई तपाईँले ध्यान दिएर अगाडि बढ्दाखेरि अझ विशेष प्रकारको सफलताहरू, विशेष प्रकारका राम्रा खालका फलहरू तपाईँले पाउन सक्नुहुनेछ नि हो। र यहाँको लागि जुन स्थानबाट हेर्दा 12औं स्थानबाट हेर्दाखेरि यहाँको लागि तपाईँको लागि चाहिँ यसले विभिन्न प्रकार तपाईँ यदि विदेशतिर रहनुहुन्छ भने बाहिरतिरकोपट्टि पाटोबाट तपाईँ यदि काम कार्यहरू बन्न सक्छ र बाहिरतिर भइसक्नु भएको महानुभावलाई चाहिँ जुन यहाँलाई वैदेशिक सम्बन्धीका सपोर्टहरू मिल्छन्, आय आम्दानीका ढोकाहरू, आर्थिकपट्टि पाटोहरू, यस्ता कुराले पनि तपाईँको जीवनको पाटोमा सबैभन्दा राम्रो खालको फलहरू तपाईँले चाहिँ वैशाख महिनामा पाउँदै गर्नुहुनेछ। समग्रमा वैशाख महिनामा हेर्नु पर्दा तपाईँलाई गुमिसकेका कुराहरू, सत्ताहरू अथवा गुमिसकेका जागिरहरू, गुमिसकेका प्राप्तिका कुराहरू तपाईँलाई फर्किन सक्नेछन्। तर प्रेम प्रसङ्गको बढी पाटोमा बाहेक तपाईँलाई त्यो अरू कुराको बढी पाटोमा धेरै सपोर्ट र धेरै भाग्यमा केही चेन्जेबल हुन्छ नि, त्यस्तो खालको वातावरण तपाईँले पाउनुहुनेछ। यो महिनामा तपाईँले केही सेतो कलरहरू, पहेँलो कलरहरू, हल्का रातो कलरहरू तपाईँले बढी युज गर्दा शुभ रहन्छ भने कालो कलर तपाईँले सबैभन्दा बढी अभोइड गर्दाखेरि तपाईँलाई सबैभन्दा राम्रो रहने होला। कालो कलर तपाईँलाई सबैभन्दा अभोइड गर्नु होला, त्यो कलरलाई सकभर प्रयोगमा नल्याउनु होला। र यहाँको लागि हेर्नुपर्दा इष्ट देवताको लागि हेर्नुपर्दा तपाईँले यहाँले चाहिँ गणेशलाई आराधना गर्ने र यहाँले पार्वतीलाई देवीलाई पनि मान्दै गर्दाखेरि अगाडि बढ्दाखेरि तपाईँलाई विशेष प्रकारको कृपाहरू तपाईँमा रहने वाला चाहिँ तपाईँलाई यो 2000 वैशाखको सुरुवाती चरणको बढी पाटोमा बनेको अवस्थाहरू छ। तपाईँको आफ्नो जन्मपत्रिकामा के कस्तो अवस्थामा ग्रह गोचर बसेको छ त्यो कुराको जान्नलाई भने तपाईँले मलाई मेरो वाट्सएप नम्बरमा तपाईँले मलाई एसएमएस भने गर्न सक्नुहुन्छ र त्यहाँबाट अनलाइन सेवा सुविधाहरू तपाईँलाई लिन सक्नुहुन्छ। यो जानकारी गराउँदै तपाईँको माझबाट म छुटिन चाहन्छु। जाँदा जाँदै तपाईँ यदि मेरो यो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै गर्नुहुन्छ भने यसलाई प्लिज सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, सँगै रहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नु होला। यहाँको माझमा छुटिन चाहन्छु। हस्, नमस्कार, शुभ दिन, शुभरात्रि, जय होस्।